किडनी स्टोन अर्थात् मृगौलामा हुने पत्थरी रोग मूत्र प्रणालीमा हुने एउटा आम समस्या हो। मृगौलामा पत्थरी सबै उमेर समूहका व्यक्तिलाई हुन्छ। यद्यपि हरेक उमेर समूह र महिला तथा पुरुषहरूलाई हुने पत्थरीका कारणहरू भने फरक फरक हुने गर्छन्। एकै व्यक्तिमा पनि एक वा एक भन्दा बढी पत्थरी हुन सक्छ। किडनी स्टोन भनेको नुन र खनिज पदार्थहरूको सङ्कलन हो। यो धेरैजसो क्याल्सियम वा युरिक एसिडले बनेको हुन्छ। किडनी स्टोन विभिन्न प्रकारका छन् र ती हुन् calcium stone, struvite stone, uric acid stone र सिस्टिन स्टोन। क्याल्सियम स्टोन। धेरैजसो किडनी स्टोनको बिरामीहरूलाई क्याल्सियम स्टोन हुने गर्दछ। क्याल्सियम स्टोन प्रायःजसो क्याल्सियम अक्जालेटले बनेको हुन्छ, तर कहिलेकाहीँ भने यो क्याल्सियम फस्फेटले पनि बनेको हुन्छ। यो प्रकारको स्टोन तुलनात्मक रूपमा बढी कडा र ठुलो हुन्छ, त्यसैले यस्तो खाले स्टोनलाई औषधि सेवन गरेर गलाउन गाह्रो पर्छ। स्ट्रुभाइट स्टोन। यो प्रकारको स्टोन मूत्रनलीमा सङ्क्रमण भएर हुने गर्छ। स्ट्रुभाइट स्टोन तुलनात्मक रूपमा किडनी स्टोनको बिरामीहरूमध्ये थोरैलाई हुने गर्छ। यो विशेष गरी महिलाहरूमा बढी पाइने गर्छ। यो स्टोनहरू द्रुत रूपमा बढ्न सक्छन् र छिटो समयमै ठुलो बन्न सक्छ। युरिक एसिड स्टोन। जसले पर्याप्त तरल पदार्थ पिउँदैनन् र जसले अत्याधिक प्रोटिनयुक्त खाना खाने गर्दछ, त्यस्तो व्यक्तिको मृगौलामा युरिक एसिड स्टोन बन्न सक्छ। यस प्रकारको स्टोन पनि किडनी स्टोनको बिरामीहरूमध्ये थोरैमा पाइने गर्छ। पिसाबमा अति धेरै युरिक एसिड भयो र पिसाब अत्यन्तै अम्लीय भयो भने पनि यो पत्थरी हुने सम्भावना बढी हुन्छ। युरिक एसिड स्टोन पेटको एक्सरेबाट देखिँदैन। सिस्टिन स्टोन। सिस्टिन स्टोन वंशानुगत डिसअर्डर भएका व्यक्तिहरूमा बनिन्छ। यस प्रकारको स्टोन प्राय किडनी स्टोनको बिरामीहरूमध्ये थोरैलाई हुने गर्छ। मृगौलामा हुने पत्थरी विभिन्न आकारका हुन्छन्। कुनै स्टोन सानो हुन्छ भने कुनै ठुलो पनि हुन सक्दछ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। सबैभन्दा ठुलो किडनी स्टोनको तौल रेकर्डमा आए अनुसार 1 किलोग्राम भन्दा बढी भेटिएको थियो र त्यसको व्यास 17 सेन्टिमिटर रहेको थियो। अनियमित आकार भएका स्टोन र खस्रो स्टोनले ज्यादा पीडा दिने गर्छ भने गोलाकार भएको स्टोन र चिल्लो स्टोनले कम पीडा दिने गर्छ। चिल्लो खालको स्टोन प्राकृतिक रूपमा पनि आफै निस्कन सक्ने सम्भावना धेरै हुन्छ भने अनियमित आकार भएका खस्रा स्टोन आफै निस्कन सक्ने सम्भावना कम हुन्छ। पिसाबमा calcium, sodium, potassium, oxalate, uric acid र फस्फेट समावेश हुन्छ। यदि यी कणहरू पिसाबमा बढ्दै गयो भने वा यदि पिसाबमा ज्यादै अम्लीय वा क्षारीय भयो भने यस्तो अवस्थामा त्यहाँ कणहरू एकसाथ जम्मा हुन थाल्छन् र त्यसपछि क्रिस्टलाइज हुन्छ। क्रिस्टल बिस्तारै बिस्तारै केही हप्ता, महिना वा वर्षमा ठुलो भएर स्टोन हुन्छ। किडनी स्टोन नसरेसम्म हामीलाई महसुस हुँदैन। तिनीहरू मृगौलाभित्र बनिन्छन् र यो मूत्रनली हुँदै अरू भागमा यात्रा गर्छ। जब स्टोन मृगौला र मूत्रवाहिनी नलीमा यात्रा गर्दछ, यसको चुचोले मूत्रवाहिनी नलीको पर्खालमा घाउ बनाउँदछ, त्यसकारण पीडा महसुस हुने गर्दछ। किडनी स्टोन ठुलो छ भने निम्न लक्षणहरू देखा पर्दछ। पिसाब फेर्दा दुख्नु, पिसाबमा रगत देखा पर्नु, तपाईको पछाडिको तल्लो भाग वा तल्लो पेटमा तीव्र दुखाइ हुनु, वाकवाकी लाग्नु, बान्ता गर्नु। किडनी स्टोनले संक्रमण सिर्जना गर्छ र मृगौला आफैमा क्षति पुर्याउन सक्छ। व्यास 5 मिलिमिटर भन्दा कम भएको स्टोन सामान्यतया प्राकृतिक रूपले पनि आफै निस्कन सक्ने सम्भावना धेरै हुन्छ। अब किडनी स्टोनको लागि उपचार विधिहरू के कस्तो अपनाउन सकिन्छ भन्ने कुरामा छलफल गरौँ। बिरामीको किडनी स्टोन सानो भएमा निम्न सस्तो उपचार विधिहरू अपनाएर पनि स्टोनलाई बाहिर निकाल्न सकिन्छ। प्रशस्तै पानी पिउने। दिनको 2 देखि 5 लिटर पानी पिउने हो भने यसले मूत्र प्रणाली फ्लस गर्न मद्दत गर्दछ, जसले गर्दा स्टोन बाहिर निस्कन सक्छ। गहतको दाल। गहतमा भिटामिन ए पाइने भएकोले पत्थरी बन्नबाट रोक्ने काम यसले गर्दछ। त्यसैले किडनी स्टोन हुँदा यसलाई 4 देखि 6 घण्टा जति भिजाएर उक्त पानी पिउनुहोस्।
र गहतलाई भने दाल बनाएर खानुहोस्। यसो दिनहुँ गरे यसले जत्रोसुकै किडनी स्टोनलाई पनि गलाउन सक्दछ। बियर। आजभोलि धेरै मानिसहरू किडनी स्टोन हुँदा बियर पिउन थालेका छन्। केही अध्ययनहरूले दाबी गर्छन् कि नियमित मात्रामा बियर पिउँदा किडनी स्टोनबाट छुटकारा पाउन सकिन्छ। तर के यो वास्तवमै हुन्छ त? हो, बियर पिउँदा किडनी स्टोन हट्छ। तर यो कुरा मनमा राख्नुहोस् कि बियर जौबाट बनेको हुनुपर्दछ र त्यसबाट केवल सानो आकारको पत्थरहरूबाट मात्र छुटकारा पाउन सकिन्छ। दुखाइ कम गर्ने औषधि सेवन गर्ने। सानो किडनी स्टोन सर्दा तपाईलाई पीडा हुन सक्छ। हल्का दुखाइ कम गर्न तपाईको डाक्टरले दुखाइ कम गर्ने तपाईलाई औषधि दिन सक्छन्, जस्तै आइबुप्रोफेन, एसिटामिनोफेन वा नेप्रोक्सेन सोडियम। Medical therapy. तपाईको डाक्टरले तपाईलाई मृगौलाको पत्थर निकाल्न औषधि दिन सक्छन्। अल्फा ब्लकर भनेर चिनिने यस प्रकारको औषधिले तपाईको मूत्रपेशीमा मांसपेशीहरूलाई आराम दिन्छ, जसले तपाईको किड्नीको स्टोन छिट्टै निस्कन मद्दत गर्दछ र मेडिकल थेरापी गर्दा दुखाइ पनि कम हुने गर्दछ। ठुलो किडनी स्टोन भने खर्चालो हुन्छ र यसलाई झिक्न व्यापक उपचारको आवश्यकता पर्दछ। ठुलो किडनी स्टोन झिक्न निम्न प्रक्रियाहरू अपनाउन सकिन्छ। सर्जरी। यदि किडनीमा ठुलो स्टोन भएमा यसलाई सर्जरी गरेर हटाउन सकिन्छ। साउन्ड वेभ्सको प्रयोग। किडनीमा ठुलो स्टोन भएमा यसलाई टुक्राउन साउन्ड वेभको प्रयोग गर्न सकिन्छ। कुनै निश्चित आकार र स्थानमा भएका किडनी स्टोनहरूको लागि तपाईको डाक्टरले एक्स्ट्राकोपोरियल सकवेभ लिथोट्रिप्सी भनिने प्रक्रिया सिफारिस गर्न सक्दछ। एक्स्ट्राकोपोरियल सकवेभ लिथोट्रिप्सीले साउन्ड वेभलाई प्रयोगमा ल्याउँदछ, जसले स्ट्रङ वेभ क्रिएट गर्दछ र यी वेभहरूले स्टोनलाई ससाना टुक्राहरू बनाउँदछ र अन्ततः यो पिसाबबाट बाहिर जान्छ।